नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र प्रविधिमा हामीलाई जनकज्यूले साथ दिँदै हुनुहुन्छ अनि सुनेर साथ दिँदै हुनुहुन्छ। तपाईँले हामीसँग टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। आज शनिबारको दिनमा घरमा रहनुहुन्छ, बाटोमा हुनुहुन्छ, कहीँ केही गर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ। हामी हरेक दिन उपस्थित हुन्छौँ र सामान्यतया शुक्रबार र शनिबारको दिन म तुलसी भारद्वाज निरौला उपस्थित हुन्छु। अन्य दिनमा हामी अलग अलग दिनमा अलग अलग किसिमका केही न केही जानकारीमूलक अन्य साथीभाइलाई पनि काम दिने कुरा रहुन् भन्ने हाम्रो भित्री मनसाय रहन्छ। 47 20 994 एउटा नम्बर, अर्को नम्बर 47218940 1 अगाडि राख्नुहोला। कोड नम्बर काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट टेलिफोन गर्दै हुनुहुन्छ भने आइसक्नुभएको साथीलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार गुरु।
कुन ठाउँबाट
कति सानो बोलेको है यहीँको अञ्जली। हेलो,
सुन्दै हुनुहुन्छ हामीलाई?
कस्तो सुनिएकै छैन त।
हामी सुन्दैछौँ, तपाईँको आवाज रेडियोमा बजिरहेको छ।
हजुर सुन्नुभयो?
सुन्दैछौँ।
मेरो छोरीको बारेमा हेराउन लागेको गुरु।
जन्ममिति भन्नु त?
2058 साल
58 अनि
साउन 19 गते
19 गते 4 महिना 2058 साल
बिहान 7:18।
7:18। जन्मिएको जिल्ला,
हजुर, पढाइ के कस्तो हुन्छ यसको, अनि विदेश जान के मिल्छ कि मिल्दैन, हो त्यस्तै सबै ग्रह दशा समग्रमा भनिदिनु न गुरु।
जन्म जिल्ला? हुन्छ हुन्छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ।
ए, जन्मेको जिल्ला भन्नुभयो, काठमाडौँ नै हो।
ल ठिक छ। 19 गते साउन महिना 58 साल बिहानको 7:18। यस आधारमा हामीले कुराकानी राख्यौँ। दोहोरो कुराकानी गर्नलाई गाह्रो गाह्रो भइरहेको थियो। मकर राशि आउँदो रहेछ, सिंह लग्न आउँदो रहेछ र सँगसँगै नामको सुरुको अक्षर आउँदैछ ज जा, जानुका, जमुना, यस्तो खालको नाम हुन्छ। ज र जामा एउटै एउटै कुराकानी हुन्छ। अनि हाम्रो जनकज्यू हुनुहुन्छ, हाम्रो प्रविधिमा साथ दिँदै हुनुहुन्छ, यस्तै यस्तै हो भन्दै हुनुहुन्छ। अनि यो नाममा नि ज र जा अनि रस्व र दीर्घ अन्तर्गतमा एउटै हुन्छ। अरू साथीहरूले पनि बुझ्नु होला, जस्तो कमल अनि कान्ता हुन्छ नि, यस किसिमको नामहरू, कान्तमणि यसरी राखेको हुन्छ नि, कम क का होइन, अरूमा पनि हुन्छ। नवीन, नारायण, उस्तै उस्तै हुन्छ है, उस्तै राशि उस्तै हेर्नुपर्छ। यो कुरा विचार गर्नुहोला। तपाईँले जे राख्नुभएको छ त्यस दुईटा मध्येमा एउटै हुन्छ। अनि सँगसँगै यहाँनिर ज हो, मकर हो, मङ्गल भन्ने ग्रह 8 को अङ्कमा बसेको छ, लग्न सिंह हो। यो एक दुईवटा कुराले अलिकति रिसको व्यवस्थापन अलिक ढङ्गमा गर्नुपर्छ। रिसलाई व्यवस्थापन गर्न सकिएन भने जीवनमा फेरि धेरै कुरा गुमाउनु पर्ने हुनसक्छ। प्रकृतिले दिन्छ, भाग्यले दिन्छ, दिँदा दिँदै हामीले जानेनौँ भने विनाशकाले विपरीत बुद्धि भन्छ नि, विनाश हुने बेलामा झनक्क रिस उठ्छ, विपरीत बुद्धि हुन्छ अनि फनक्क सन्किने अनि कुराकानी बिग्रिन्छ। उहाँले गुमाउने भनेको रिसको व्यवस्थापन गर्न नसकेका कारणले गर्दा धेरै कुरा गुमाउन सक्नुहुन्छ तपाईँको छोरीले। पाउने कुरामा दोष कम छ, गुमाउने कुरामा दोष छ। त्यसर्थमा गुमाउनु पो हुन्छ कि होइन, सम्पर्कमा आइसकेको मान्छेसँग गुमाउने होइन, साथीभाइलाई टाढा बनाउने, यो समस्या चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ। अब अर्को कुराकानी रहन्छ अलिकति बृहस्पति अनि शुक्र अनि राहु तीनवटा ग्रहको युति रहेको छ। यसले गुरु चाण्डाल योग भनेर एउटा अलि नराम्रो किसिमको योग बताउँछ अथवा यसलाई दुविधात्मक स्थिति बनाउँछ मस्तिष्कमा भन्ने एउटा अर्थ राख्दछ। यसले फेरि उता विद्यासँग सन्दर्भ जोडेको छ, त्यही राहुको दृष्टि, त्यही केतुको अवस्थिति, त्यही विद्या भन्ने कोठा अनि सँगसँगै त्यसको व्यय द्वादश स्थानसँग सम्बन्ध, यी विभिन्न सम्बन्धहरूले चाहिँ त्यति राम्रो बताएर है मस्तिष्कको प्रयोगका लागि चाहिँ कस्तो ठाउँमा मस्तिष्कको प्रयोग हुन्छ, खुबी राम्रो ठाउँमा प्रयोग हुन्छ कि नराम्रो ठाउँमा प्रयोग हुन्छ कि अथवा दुविधात्मक स्थिति रहन्छ कि, यो भएका कारणले गर्दा अलिकति सेतो फुल, पहेँलो फुल हुर्काउने बढाउने, यसले चाहिँ तपाईँको दुविधात्मक स्थितिलाई व्यवस्थापन गर्छ र नकारात्मक मस्तिष्कको प्रयोग, दुष्प्रयोग भन्छौँ हामी यसलाई, त्यस किसिमको दुष्प्रयोगबाट बच्न सक्नुहुन्छ। यो अर्को किसिमको कुराकानी हो र सामान्य, धेरै सामान्य कुरा हो विवाहमा माङ्गलिक दोष भनेर भन्छौँ। र अर्को कुरा के विचार गर्नुपर्छ भने 100मा 40-45 जना मान्छेको माङ्गलिक हुन्छ र त्यसर्थमा ढुक्क हुनुहोला, ओहो मेरो त माङ्गलिक हो, मेरो छोरीको त माङ्गलिक हो, के के न हुन्छ होला, नमान्नु होला। ज्योतिषशास्त्रमा समस्या हजार छन् तर उपाय लाखभन्दा बढी छन्। एक एक उपायका 100 भन्दा बढी उपायहरू छन्।
अलग अलग तपाईँ मन्त्र पढ्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, दान दक्षिणा गर्न सक्नुहुन्छ, लगाउने कुरा लगाउन सक्नुहुन्छ, सेवामुखी भाव जगाउन सक्नुहुन्छ, बोट बिरुवाहरू हुर्काउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, कति हो कति, कति हो कति उपाय। त्यस अर्थमा डराइहाल्नु पर्ने स्थिति रहँदैन। त आफूलाई कस्तो सहज लाग्छ, के तपाईँलाई औषधि लिन मन लाग्छ, सिरपमा खान मन लाग्छ भने सिरपमै पाइन्छ, ट्याब्लेटमा खान मन लाग्छ होइन मलाई सिरप राम्रो लाग्दैन ट्याब्लेटमै पाइन्छ, होइन भएन भने स्लाइन पनि पाइन्छ होइन। अब फेरि मेडिकल ट्रमोलोजीमा अर्को अर्कोतिर आयुर्वेदिकमा जान सक्नुहुन्छ अथवा एकुप्रेसरमा जान सक्नुहुन्छ। त्यस्तै ज्योतिष शास्त्रमा कति हो कति धेरै उपायहरू, डराउनु पर्दैन। तर केही केही त्यो त्यो क्षेत्रमा चाहिँ सावधान रहनु भनेर हामीले सामान्य सङ्केत मात्र गर्दछौँ। यो कुरा रहेको छ। उच्च शिक्षामा केही वर्ष लस हुन्छ कि विदेश यात्राको केही केही सम्भावना बनाएको छ। शनिले राम्रो तरिकाले सहयोग गर्छ, राम्रो तरिकाले विदेश गएर खुब सेटल हुन सक्ने, खुब प्रगति उन्नति गर्न सक्ने कुण्डली छ तपाईँको छोरीको। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। एकै नम्बरमा टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ बालुवाटारमा वा टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। जनकज्यूले साथ दिनुभयो, तपाईँले साथ दिनुभयो, धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।